सम्पूर्णमा नमस्कार। अब हजुरलाई मैले यो धानको जस्तै रोपाइँ सम्बन्धीको देखाएँ। अब धेरै किसानहरूले रोपेर भ्याइसक्नु भएको छ। त्यो भएर यसमा रोपिसकेपछि अब हामीले यसमा खादहरू अथवा झार मार्ने औषधिहरू, यसमा अब जस्तै चाहिँ तपाईँको पोटासहरू हाल्न आवश्यक छ कि छैन भनेर र यसको बारेमा मैले हजुरलाई चाहिँ नि भिडियो देखाउन चाहेँ। योभन्दा पहिला मैले हजुरलाई रोपाइँ सम्बन्धी कति दूरीमा रोप्ने भनेर र धेरै मेरो युट्युब च्यानलमा मैले हजुरलाई त्यस्ता सन्देशमूलक भिडियोहरू बनाइरहेको छु र धेरै मैले अरू देखाइरहेको छु। अब अहिले मैले खास चाहिँ नि हजुरलाई मैले देखाउन खोजेको भनेको अब ठ्याक्कै 120 दिनमा तयार हुने धान कसैले 130 दिनमा, कसैले 120 दिनमा, अब त्यसमा युरियाहरू, त्यसमा डिएपीहरू हान्दाखेरि अब कतिखेर हान्ने, जस्तै दुईवटा सराबाट रोपिसकेपछि त्यसबाट चाहिँ नि कमसेकम पनि 50-60 वटासम्म, 100 वटासम्म सरा फाल्यो भने बल्ल धान बढी राम्रो उत्पादन हुन्छ भनेर र यसमा चाहिँ नि अब युरिया कतिखेर कतिखेर हान्ने, हामीले खादहरू हान्दाखेरि ठ्याक्कै कतिखेर कतिखेर हान्दा राम्रो हुन्छ भनेर र यसको बारेमा मैले एउटा ठ्याक्कै अब रोपेर किसानहरूले सबैले भ्याइसक्नुभयो, त्यो भएर चाहिँ यसको पनि अलिकन सन्देश जाओस् भनेर र हजुरलाई कतिपय थाहा नभएका कुराहरू यो भिडियो मार्फत पनि हजुरलाई थाहा हुन्छ भनेर र मैले यो अब खाद कति हान्ने, मैले धान पनि पुनः हजुरलाई धानै देखाएर मैले कुरा गर्छु। मैले हजुरलाई धानै देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यो ठ्याक्कै रोपेर अब भ्याइसक्नुभयो किसानहरूले, अब धान एकदम गाँज हाल्न त सुरु गरिसक्यो। ल हेर्नुहोस् है, अब एकदमै धान कालो भइसक्यो। मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, अब हजुरले देख्नुभयो होला एकदमै कालो भइसक्यो। यी अब यो यस्तो छ। त्यो भएर चाहिँ अब हामीले खाद हान्ने बेला ठ्याक्कै भयो। अब हामीले खाद हान्दाखेरि हजुरहरूले यसमा ठ्याक्कै कतिखेर खाद हान्ने भनेर पनि मैले यो हजुरलाई जानकारी दिन चाहेँ। ल हेर्नुहोस्, अब यो ठ्याक्कै रोपेको हजुरले अब यसमा गाँज अब यो यस्तो यतिको लेभलमा छ, अब आयो यसले चाहिँ नि कमसेकम दुईटाबाट रोप्दाखेरि ल हेर्नुहोस् कतिवटा फालेको छ, त्यो पनि मैले गनेर देखाउँछु। एउटा, दुईटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 12, 13वटा, साना साना ठुला गरेर टोटल 13वटा। दुईवटा त रोपिएकै हो अथवा दुईवटा तिनवटा दुईवटा तिनवटा गरेर रोपियो होला। अब यो हिसाबमा आइसक्यो। ल हेर्नुहोस् है, धान एकदमै यो लेभलमा आइसक्यो, एकदम कालो। अब हामीले यसमा जस्तै पोटास एकदमै मेरा मित्रहरू, पोटास हामीले धानमा हाल्नलाई एकदमै जरुरी रहेछ। पोटास पनि यो जिङ्कहरू पोटासहरू जस्तै अब हजुरलाई यो पोटासले पनि हाल्नुभयो भने हजुरको चाहिँ नि यो धानलाई जस्तै यो धान छ अरे भने अथवा धान बाली भए पनि गहुँ बाली भए पनि त्यो झट्ट ढल्न पनि नदिने, एकदमै राम्रो गर्ने, यो धानलाई एकदम सपोर्ट गर्ने, उर्वरा शक्ति पनि एकदम राम्रो बढाउने। पोटास पनि हामीले बेला बेलामा हाल्नु पर्दो रहेछ भनेर भन्न चाहिँ हजुरले पोटास अब यो रोप्ने बेलामा नहाले पनि अथवा बाँझो खेतमा रोप्ने बेला छेका जोत्दाखेरि नहाले पनि पछिबाट पनि हाल्न मिल्छ। त्यो भएर चाहिँ पछिबाट हाल्दा पनि हुन्छ भनेर मैले देखाउन चाहेँ। जस्तै अब यसमा मैले अहिले हजुरलाई देखाएँ 13-14वटा सरा भइसक्यो। यसमा कमसेकम पनि यसमा 100वटासम्म भएर पनि हजुरलाई बल्ल प्रफिट हुन्छ, फाइदा हुन्छ। त्यो भएर गरामा पनि यस्तै गरेर पानी जमेको हुनपर्छ, एकदमै सुक्खा भएर पनि धान त्यति हुँदैन। त्यो भएर चाहिँ ल हेर्नुहोस्, अब यो एकदमै यो गरामा पानी छ, त्यो भएर यो गर्नु अब धान पनि हेर्नु कालै छ एकदमै होइन। त्यो भएर मैले भन्न खोजेको अब युरिया हान्दाखेरि ठ्याक्कै हजुरले कतिखेर हान्ने, अब युरिया हान्दाखेरि धान रोपेको 20 दिनभित्र यदि अब हजुरले युरिया भरसक त अब मलहरू, पारम्परिक मलहरू, अब मलका भिडियोहरू मैले धेरै बनाएँ, धैँचाहरू, यसमा अब गडौला मल भन्छ, अब गोबर मल भन्छ, अब कुखुराको मल धेरै छन्। यदि प्रशस्त त्यो हाल्नु भएको छ अरे भने ठिक छ, नत्र भने अब तपाईँले युरिया हाल्ने यदि हाल्ने नै हो अरे भने 20 दिनभित्र हजुरले युरिया हाल्नु होला।
त्योभन्दा धेरै ढिला अथवा एक दुई दिन ढिला भए पनि फरक परेन। त्यो भएर युरिया हालिसक्नु होला भनेर र मैले पनि त्यो पनि भने। र पहिलो पटक 20 दिनभित्र हाल्नु होला, त्यसपछि फेरि युरिया कतिखेर हाल्ने, जस्तै पहिलो पटक त हालियो र अब दोस्रो पटक कतिखेर हाल्ने भनेर र पनि मैले हजुरलाई देखाउन चाहेँ। जस्तै अब यो दोस्रो पटक हजुरले अब कति पटक युरिया हाल्नुहुन्छ त्यो अब तपाईँको मल कतिको हाल्नुभएको छ त्यही हिसाबले नै भन्न चाहेँ। फेरि तपाईँको एकदमै गाँज ठुलो ठुलो भएको छ, एकदम यो धानका एकदम मोटाएर यति ठुल्ठुलो भएको छ, यहाँ धेरै भएको छ, एकदम राम्रो छ, कालो छ रे भने यो दोस्रोचोटि तेस्रोचोटि युरिया हाल्दाखेरि त्यति नहाल्नु होला, एकदमै हल्का हाल्नु होला। किनभने अब त्यो बढी युरिया पनि हाल्नु हुँदैन, किनभने त्यसले पनि हाम्रो अब हामीले खाने नै हो, त्यसबाट उत्पादन भएको त्यो रासायनिक अब केमिकलहरू हालेर नै बनाएको चिज हो। त्यो भएर यसमा हजुरले यो धान पसाउने बेला छेक ठ्याक्कै जब अब पसाउने बेला भयो भन्ने बेला छेक, जस्तै पसाउन अब लाग्यो भन्ने बेला हल्का युरिया हान्नु होला, यदि हान्नु छ भने त्यतिखेर हान्न जरुरी हुन्छ। जस्तै अब गर्भवती महिला हुँदाखेरि अथवा त्यसमा चाहिने भिटामिन तत्त्वहरू खानुपर्छ भन्छन् यो, त्यस्तै यसले पनि यो बाली अब फाल्छ फाल्छ बाला फाल्छ फाल्छ भन्ने बेला छेक हल्का युरिया चाहिँ नि हान्न आवश्यक। यदि राम्रो छैन अरे भने त हो, यस्तो एकदमै कालो गाँच ठुलो हिष्टपुष्ट छ अरे भने त्यो पनि गर्नु होला भनेर भन्न चाहेँ। अब त्यस्तै धानको रोग पनि, धानमा यसमा रोगमा यो छिर्के मिर्के यसमा यहाँ यो पातहरूमा त्यस्तो किसिमको आयो भने विषादी पनि हान्नु होला। अब हजुरले चाहिँ कृषि शाखामा हेरेर अब यो लगेर देखाउनु होला। जस्तै यसमा यो धानको पातमा चाहिँ एकदम यहाँ दाग दाग धब्बा धब्बा आयो, यो पात पहेँलो भयो र यो पनि धानको रोग पनि लागेको। त्यो भएर अब धानको झार मार्ने औषधि एकदमै कडा भएको भएर यो कडा धानको विदेशहरूमा धान झार मार्ने औषधि हान्न नभन्दो रहेछ, एकदम त्यसले हाम्रो पनि यो खेतलाई उर्वरा शक्तिलाई एकदमै असर गर्दो रहेछ। त्यो भएर चाहिँ त्यो नगर्नु होला पनि भन्न चाहेँ। जोताइ गरेर र झार मार्दाखेरि जोतेको जोतै गरेर झार मार्नु ठिक रहेछ। त्यो भएर चाहिँ यो धानको पात पनि रोगको बारेमा पनि ख्याल गर्नु होला। अब ठ्याक्कै 120 दिनको अथवा धान कति दिनको उत्पादनको तपाईँको 130 दिनको, त्यो गरेर एकदमै हजुरले ख्याल गर्नु होला। र अब धान ठ्याक्कै सबै किसानले रोपेर भ्याउनु भयो, त्यो भएर चाहिँ अब युरिया हान्दाखेरि एकदमै ख्याल गर्नु होला कतिखेर हान्ने भनेर। र यसकोमा नि हजुरलाई अलिकन मैले जानेको कुरा सन्देशमूलक भिडियो बनाउने भएको र जानकारी होस् भनेर र मैले हजुरलाई सन्देश दिन चाहेँ। र मेरो युट्युब च्यानलमा हजुरले चाहिँ नि मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ मित्र हुनुहुन्छ अरे भने सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट लेखेर पनि पठाउनु होला। यस्ता यस्ता भिडियो मैले लिएर आएको छु। ठ्याक्कै अब रोपेर भ्याएको भएर युरिया हान्नुपर्छ, युरिया हान्यो भने प्रशस्त त्यसरी नहान्नु होला, ठिक्क हान्नु होला भनेर। र कसरी हान्ने, धानका पातमा रोग लाग्यो कि लागेन भनेर पनि एकदमै ख्याल गर्नु होला। खेतमा गएर राम्रोसँग हेर्नु होला, कुनै विशेषज्ञ पनि ल्याएर देखाउनु होला। र युरिया हान्नेको मैले हजुरलाई अब 120 दिनको धान हो कि 130 दिनको पाक्ने तयार हो कि त्यही हिसाबले गर्नु होला भनेर सबैमा सन्देश होस्। हस्, धन्यवाद।